नमस्कार। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्नुभन्दा पहिला हामीले एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ। त्यसै गरेर आजको दिनमा हामीले समग्र नेप्से इन्डेक्स हेर्ने हो भने 22.04 अङ्कले चाहिँ बढेर 2705.90 अङ्कमा क्लोज भएको छ र 159वटा कम्पनी चाहिँ ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 49वटा कम्पनी भने रेड सिग्नलमा क्लोज भएका छन् र अनचेन्जमा एउटा पनि कम्पनी रहेको छैन। समग्रमा भन्दाखेरि नेप्सेले चाहिँ आजको दिनबाट केही पोजिटिभ नै भएको हामीले देख्न सक्छौँ। जुन हिजो अस्तिको दिनमा केही करेक्सन आएको थियो, असार मसान्तको क्लोजिङको इफेक्ट परेको थियो, जुन क्लोजिङको इफेक्ट चाहिँ सकिन लागेको जस्तो हामीले अहिले बुझ्न सक्छौँ। किन भन्दाखेरि भोल्युम पनि ठिकै राम्रो नै आएको छ, यसलाई त्यति नेगेटिभ भोल्युम पनि भन्न मिल्दैन र आज भनेको ओपनिङबाट नै त्यस्तो नेगेटिभ भन्ने खासै नभइकन पोजिटिभमा नै गएर अन्तिममा गएर 22.04 अङ्कको चाहिँ वृद्धि भएर नेप्से क्लोज भएको छ। त्यो भएको कारणले गर्दा अब हामी समग्रमा भन्दाखेरि चाहिँ एकदमै सपोर्टमा बसेका स्टकहरू भने एड गर्न सकिने अवस्थामा आएको छ। जब बजारले 2720देखि 25को एरिया भोल्युमसहित ब्रेकआउट गर्यो भनेदेखि अवश्य पनि एउटा राम्रो मुभ भने आउने नै छ। त्यसै गरेर आजको दिनमा टप गेनरबाट हेर्ने हो भने वरुण रहेको छ, 6.21% बढेको छ। आज सर्किट लाएर बढ्ने कम्पनी भने एउटा पनि रहेको छैन। त्यसै गरेर पिएमएचपिएल रहेको छ 4.28%को बढोत्तरी। अहिले भने ब्याङ्किङ सेक्टरमा पनि एउटा एकदमै राम्रो मुभ देख्न सकिन्छ र एउटा करेक्सनमा बसेको सेक्टर पनि हो र त्यो भएको कारणले गर्दा पनि एउटा सपोर्टमा रहेका अर्थात् कम बढेका ब्याङ्किङ सेक्टरहरूमा चाहिँ अझ पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। सिआइडिसी रहेको छ 3.88%को बढोत्तरी। अनि त्यसै गरेर न्याडी रहेको छ 3.74%को बढोत्तरी आएर 486.72 अङ्कमा गएर क्लोज भएको छ। आज समग्रमा हेर्दाखेरि 3% 2%को बढोत्तरी भने प्रबल देखिन्छ। अब हरेक सेक्टर वाइजली अर्थात् हरेक स्टकमा चाहिँ आज 2% 3%को बढोत्तरी एकदमै राम्रो देखिन्छ। बैङ्कहरू जस्तो प्रभु 2.22%ले बढेको छ, केबिएल लगायतको बैङ्कहरूमा वृद्धि भने आज हामीले राम्रो नै देख्न सक्छौँ। अहिले हामी नर्मल्ली भन्दाखेरि जुन यो कमर्सियल बैङ्कमा पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। किन भन्दाखेरि एउटा करेक्सनबाट उठेर केही बढ्न खोजेको छ। कमर्सियल बैङ्कमा पनि प्रवेश गर्दा त्यस्तो आत्तिहाल्नु पर्ने, डराइहाल्नु पर्ने अवस्था भने छैन। त्यसै गरेर आजको दिनमा हामीले टप लुजरबाट हेर्ने हो भने जिआरडिबिएल रहेको छ, जुन 4.41 अङ्कको गिरावट आएको छ। आज जसरी टप गेनरमा पनि सर्किट छैन भने टप लुजरमा पनि सर्किट छैन। लुजरमा पनि घट्ने कम्पनीहरूले त्यस्तो ठुलो पर्सेन्टले घटेको छैन। त्यसै गरेर एनएमबिएचएफ 2 रहेको छ 3.01%को गिरावट आएको छ। पिएचसिएल रहेको छ 2.77%को गिरावट आएको छ। आरएचजिसिएल, केकेएससी रेगुलर बढेको थियो, अहिले केही गिरावट आएको छ। अनि आरएसवाई रहेको छ -2.23%को गिरावट। यस्तै गरेर आज त्यस्तो ठुलो गिरावट भने प्राय कम्पनीहरूमा छैन। आरएलएफएल पनि आज भने केही घटेको हामीले देख्न सक्छौँ। घट्दाखेरि पनि 1% 2%को घटाइ मात्र रहेको छ आजको दिनमा हेर्ने हो भने। त्यसै गरेर टप टर्नओभरबाट हेर्ने हो भनेदेखि राधी, बिपिसिएल, एनआरएन, जिएमएलआई, एनआरआइसी लगायतको कम्पनी देख्न सकिन्छ भने टप भोल्युमबाट हेर्ने हो भने एलभिएफ 2, राधी, बिपिसिएल, एचआइडिसिएल, एचआइडिसिएलपी लगायतको कम्पनीहरू देख्न सकिन्छ। र टप ट्रान्जेक्सनबाट हेर्ने हो भने वरुण, राधी, बिपिसिएल, एनआरएन, साहज लगायतका कम्पनी चाहिँ आज हामीले देख्न सक्छौँ टप ट्रान्जेक्सनबाट। त्यसै गरी मार्केट समरी हेर्ने हो भने 7 अर्ब 45 करोड बराबरको भोल्युम आएको छ। यदि भोलि 8 अर्ब अर्थात् 9 अर्ब क्रसको भोल्युम आउँछ भने, आएर बजार पोजिटिभ हुन्छ भनेदेखि हामी मजाले अहिले एड गर्न सक्छौँ। किन भन्दाखेरि अहिले भनेको असार मसान्तको इफेक्ट पनि सकिएको छ र साउनमा बढ्ने चाहिँ प्रबल सम्भावना भएको कारणले गर्दाखेरि यदि 2725लाई ब्रेकआउट गर्यो भनेदेखि चाहिँ एउटा राम्रो मुभ अवश्य नै दिनेछ बजारले।
समग्रमा हेर्ने हो भने त एउटा रेसिस्टेन्स एरियामा हो, यसलाई ब्रेकआउट गरेको छैन। जब 2720देखि 2725लाई ब्रेकआउट गर्छ तब बजारमा एउटा मुभ अवश्य नै राम्रो आउनेछ। अहिले भने जुन असार मसान्तको क्लोजिङको इफेक्ट परेर पनि बजार केही तल अर्थात् साइडवेजमा बसेको अवस्था हो। यदि 2725लाई भोल्युमसहित ब्रेकआउट गर्यो भने चाहिँ नर्मल पनि 2900सम्म पुग्ने चाहिँ प्रबल सम्भावना रहन्छ। त्यसैले गर्दाखेरि अहिलेको सिचुएसनमा भनेको घटेर करेक्सनमा बसेका स्टकहरूमा हामीले मजाले एड गर्न सकिने अवस्था रहेको छ समग्र नेप्से इन्डेक्स हेर्दाखेरि। त्यसै गरेर हामीले सेक्टर वाइजली हेरौँ। हाइड्रो पावर सेक्टर हेर्ने हो भनेदेखि एउटा घटेर एउटा केही सपोर्टको लेभलमा आएर चाहिँ बढ्न थालेको छ। 3520सम्म अझ झर्छ भनेदेखि त यसलाई हामीले एउटा राम्रो सपोर्टको लेभल मान्छौँ। तर पनि हामीले राम्रोसँग करेक्सनमा आएर बसेका स्टकहरूमा भने हाइड्रो पावर सेक्टरमा अझ पनि राम्रोसँग प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यति ठुलो मुभ आइसकेको छैन। जब 3700को लेभललाई ब्रेकआउट गर्छ त्यस पछाडि हाइड्रो पावरको मुभ पनि नर्मल पनि 3900 भनेको पुग्ने नै छ। समग्रमा भन्दाखेरि हाइड्रो पावर बजार माइनसमै जाँदा पनि हामीले सेक्टर छान्न सक्यो भने, हामीले स्टक राम्रो छान्न सक्यो भनेदेखि हाइड्रो पावरबाट त्यस्तो नोक्सान भने हुँदैन। त्यो भएर राम्रोसँग चुज गर्न सकिन्छ भने हाइड्रो पावर सेक्टरमा पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। तर फन्डामेन्टल बेस्ट र लो क्याप, मिड क्याप लगायतको हरेक हिसाबले चाहिँ बेस्ट भएका कम्पनीहरूमा चुज गरेर अझ पनि प्रवेश गर्न सकिन्छ हाइड्रो पावर सेक्टरबाट। त्यसै गरेर ब्याङ्किङ सेक्टर हेर्ने हो भने आजको दिनमा ब्याङ्किङ सेक्टरले केही एउटा फेरि पोजिटिभ मुभ देखाएको छ। यदि 1420लाई ब्याङ्किङ सेक्टरले भोलिको दिनमा ब्रेकआउट गर्छ, ब्रेकआउट हान्छ भने नर्मल पनि 1460 टच हुने नै छ। र अहिले भने समग्रमा एकदमै राम्रोसँग लामो करेक्सनमा बसेको छ ब्याङ्किङ सेक्टर। त्यो भएको कारणले गर्दा पनि कमर्सियल ब्याङ्कमा अहिले हामीले जुन धेरै नबढेका स्टकहरूमा भने अझ पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर फाइनेन्स सेक्टर हेर्ने हो भने एउटा मुभ भनेको आइसकेको छैन, एउटा करेक्सनकै लेभलमा सपोर्टको लेभलमा खेलिरहेको छ। अहिलेको सिचुएसनमा हामी फाइनेन्समा जुन इन्ट्री गर्न चाहिँ डराउनु पर्दैन, किन भन्दाखेरि केही टाइम नै लागे पनि अब घट्ने त्यस्तो त्यो ठुलो घट्ने ठाउँ भने छैन। नर्मल्ली भनेको 2400को लेभलसम्म आयो भने अर्थात् 2300को लेभलसम्म आयो भनेदेखि हामीले अझ पनि मजाले एड गर्न सक्छौँ। समग्र बजार पनि पोजिटिभ हुनाले गर्दाखेरि हामीले फाइनेन्स सेक्टरमा पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। एउटा लगभग 50%को गिरावट आइसकेको छ। जुन 4200 4000को लेभलसम्म पुगेको स्टक चाहिँ अहिलेको दिनमा 2446, 2476.12 अङ्कमा गएर क्लोज भएको छ। त्यो भएर एकदमै राम्रोसँग घटेको कारणले गर्दाखेरि फाइनेन्स सेक्टरमा फन्डामेन्टल बेस्ट भएका स्टकहरूमा हामी प्रवेश गर्न सकिने अवस्था रहेको छ अहिलेको सिचुएसन। त्यसै गरेर माइक्रो फाइनेन्स सेक्टरबाट हेर्ने हो भने माइक्रो फाइनेन्स सेक्टरले पनि आज भने केही हल्का मुभ दिएको छ। जम्मा 41.21 अङ्क बढेर 4869.48 अङ्कमा गएर क्लोज भएको छ। माइक्रो फाइनेन्स सेक्टरमा हामीले जुन सपोर्टमा बसेका अर्थात् करेक्सन आएर बसेका स्टकहरूमा भने मजाले एड गर्न सकिन्छ। माइक्रो फाइनेन्सको जब मुभ आउँछ तब सर्किटको लेभलमा एकदमै राम्रो मुभ आउँछ। हामीले पहिला पहिलाको रेसियोहरू हेर्ने हो भने माइक्रो फाइनेन्स सेक्टरहरूमा चाहिँ मुभ आउँदाखेरि एकदमै राम्रोसँग आउने भएको कारणले गर्दाखेरि सपोर्टमा बसेका र फन्डामेन्टल बेस्ट भएका स्टकहरूमा हामी अझ पनि मजाले एड गर्न सकिने अवस्था रहेको छ। तर समग्रमा नेप्से इन्डेक्स 2675भन्दा तल गयो भनेदेखि, 75 अर्थात् 80को लेभलभन्दा तल गयो भनेदेखि हामीले निस्किने पाराले अर्थात् माइक्रो फाइनेन्स सेक्टरमा 4600 लेभलभन्दा तल गयो भनेदेखि हामीले स्टप लस गर्ने पाराले 4600को लेभलसम्म आउँदाखेरि हामीले मजाले एड गर्न सकिने अवस्था रहेको छ। माइक्रो फाइनेन्स सेक्टर नर्मल पनि 5400को लेभलसम्म भने अवश्य नै पुग्नेछ सर्ट टर्ममा पनि। त्यसै गरेर हामीले लाइफ इन्सुरेन्स सेक्टरबाट हेर्ने हो भने एउटा केही 2-3 दिन अगाडि चाहिँ केही मुभ आएको थियो र अहिले पनि केही मुभ आउने प्रबल सम्भावना रहेको छ। एउटा राम्रोसँग घटेर बसेको सेक्टरको रूपमा पनि हामीले हेर्न सक्छौँ। लाइफ इन्सुरेन्स सेक्टर नर्मल 15,000 touch गरेको सेक्टर चाहिँ आजको दिनमा 13,251मा गएर क्लोज भएको छ। कुनै कुनै स्टकहरू धेरै नै घटिसकेका पनि छन् लाइफ इन्सुरेन्समा, जस्तो आइएलआईहरू भयो। त्यो भएर पनि हामी लाइफ इन्सुरेन्स सेक्टरमा पनि प्रवेश गर्न सकिन्छ। राम्रो फन्डामेन्टल बेस्ट भएका स्टकहरू हेरेर मजाले प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर सेक्टर वाइजली हेर्दा नन लाइफ सेक्टर हेर्ने हो भने 12,000 700को लेभल यसले ब्रेकआउट गर्यो भनेदेखि यसको पनि एउटा मुभ अवश्य नै राम्रो नै आउनेछ। अहिलेको सिचुएसनमा पनि हामीले यसमा भने जुन फन्डामेन्टल बेस्ड भएका र राम्रोसँग करेक्सनमा आएर सपोर्टमा बसेका स्टकहरूमा प्रवेश गर्न सकिने अवस्था रहेको छ। यदि 12,500 भन्दा तल जान्छ भनेदेखि अर्थात् 12,400को लेभलभन्दा तल जान्छ भनेदेखि चाहिँ हामीले स्टप लस गर्ने पाराले पनि अहिले केही मात्रामा चाहिँ हामीले मजाले एड गर्न सक्छौँ। पार्सियली रूपमा एड गर्न सकिने अवस्था रहेको छ नन लाइफ सेक्टरबाट। त्यसै गरेर म्यानुफ्याक्चर सेक्टरबाट हेर्ने हो भने एउटा करेक्सनमा आएर एकदमै सपोर्टको लेभलमा आएर खेलिरहेको छ। त्यति ठुलो बढोत्तरी आएको पनि छैन। आजको दिनमा नै 68.13 अङ्कको बढोत्तरी आएर 7,192मा गएर क्लोज भएको छ। जब यसले 7,300लाई ब्रेकआउट गर्छ तब एउटा राम्रो मुभ दिने नै छ। त्यो भएर 7,100देखि 7,300को लेभलसम्म साइडवेजको लेभल मानेर हामीले यो एरियामा भने एड गर्न सकिने अवस्था रहेको छ। समग्र सेक्टर वाइजले हेर्दाखेरि म्यानुफ्याक्चर सेक्टरमा अझ पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर होटेल लाइनमा होटेल सेक्टर वाइजले हेर्दाखेरि होटेलमा हेर्ने हो भने होटेलमा जब मुभ आउँछ तब राम्रो नै आउने गर्दछ। अहिले भने एउटा साइड वाइजमा बसिरहेको छ, त्यति ठुलो करेक्सन भने आएको छैन। होटेल सेक्टरमा जस्तो यो फाइनेन्सहरूको जस्तो ठुलो करेक्सन आएको छैन। तर पनि हामीले एउटा सपोर्टमा बसेर जुन बढ्न खोजेको भएको कारणले गर्दाखेरि फन्डामेन्टल बेस्ड भएका कम्पनीहरूमा चाहिँ अझ पनि एड गर्न सकिने अवस्था रहेको छ होटेलमा। त्यसै गरेर अदर सेक्टरको हेर्ने हो भने आजको दिनमा 7.12 अङ्कले चाहिँ बढेर 2364.37 अङ्कमा गएर क्लोज भएको छ। अदर सेक्टरमा हामी समग्रमा अझ पनि एड गर्न सक्छौँ, जबकि हामीले 2300 अर्थात् 2320लाई ब्रेकडाउन नगरुन्जेलसम्म चाहिँ हामी अदर सेक्टरमा अझ पनि एड गर्न सकिने अवस्था रहेको छ। नर्मल पनि 2475को लेभलसम्म चाहिँ सर्ट टर्मको रूपमा पनि पुग्ने गर्दछ र 2475लाई ब्रेकआउट गरेपछि भने 2575को लेभलसम्म मजाले पुग्नेछ समग्र अदर सेक्टरबाट। त्यहाँमाथि फन्डामेन्टल बेस्ड भएका कम्पनीहरू चुज गरेर हामीले अदर सेक्टरमा अझ पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको वरुण हाइड्रो पावरको हेरौँ। वरुण हाइड्रो पावरको हेर्ने हो भनेदेखि चाहिँ यसको पब्लिक सेयर जम्मा 53,58,000 किता रहेको छ र त्यसै गरेर यसले चाहिँ यही असारको 31 गतेबाट चाहिँ राइट सेयर पनि खुलाउँदैछ। राइट सेयरको जुन राइट सेयर असार 31 गतेबाट हामीसँग छ भनेदेखि चाहिँ हामीले भर्न पाउँ। वरुण हाइड्रो पावरको हेर्ने हो भने वरुण हाइड्रो पावर कम्पनी लिमिटेडले असार 31 गतेदेखि 100% हकप्रद सेयर जारी गर्ने भएको छ। कम्पनीले 1:1 अनुपातमा 53,58,150 किता हकप्रद सेयर जारी गर्न लागेको हो। जसअनुसार यसले 100 अङ्कित मूल्यमा 53,58,15,000 रुपियाँ बराबरको हकप्रद सेयर निष्कासन गर्नेछ। उक्त हकप्रद सेयरको लागि कम्पनीले जेठ 22 गते बुक क्लोज गरिसकेको छ। यदि हजुरहरूले 22 गते भन्दा अगाडिसम्म चाहिँ जुन यो सेयर हजुरहरूले किन्नुभएको थियो अर्थात् हजुरहरूको खातामा छ भनेदेखि यसको चाहिँ 1:1 अर्थात् जति किता थियो त्योभन्दा पहिला त्यति किता नै यो राइट सेयर भर्न पाउनुहुनेछ। यो भर्न चाहिँ नछुटाउनु होला। साथै त्यसै गरेर आजको दिनमा यसले चाहिँ 6%को बढोत्तरी पनि आएको छ। क्रममा भन्नुपर्दा वरुण हाइड्रो पावरमा एउटा राम्रो नै मुभ आएर बसेको छ अहिलेको सिचुएसनमा पनि र अनि अर्को चाहिँ जुन यो राइट सेयर भर्न पाउने पनि अवस्था रहेको छ। त्यसै गरेर 52 विकको हाई एन्ड लो प्राइस हेर्ने हो भने 473 हाई र लो 196 रहेको छ। नर्मल पनि 52 दिनको यो हाई प्राइसमा चाहिँ लगभग पुग्न आँटिसकेको छ। आजको 452.2मा गएर क्लोज भएको छ। त्यो भएको कारणले गर्दाखेरि एउटा राम्रो प्रफिट पनि भइसकेको छ। तर अल टाइम हाईमा हेर्ने हो भनेदेखि चाहिँ यसलाई 773सम्म पुगेको देख्न सकिन्छ। हामीले लङ टर्मको रूपमा भने मजाले राख्न सक्छौँ, तर हकप्रद सेयर खातामा आइसकेपछि भने सेयर सङ्ख्या वृद्धि हुने भएको कारणले गर्दाखेरि भने केही तल आउनु पनि सक्छ। तर पनि हामीले फन्डामेन्टल आधारमा हेर्ने हो त्यति नराम्रो भने भन्न मिल्दैन, किन भन्दाखेरि इपिएस पोजिटिभमा रहेको छ 0.89 र DIS EPS 0.89, net worth 112.90 रहेको छ। फन्डामेन्टल हिसाबले यसलाई ठिकै भन्न सकिन्छ र एउटा राम्रो मुभ पनि दिइसकेको छ।
त्यो भएर हजुरहरूले राम्रो प्रफिट हुँदाखेरिसम्म अर्थात् 773, 700 के अरे 470देखि 73को लेभलसम्म वेट गरेर त्यस पछाडिको अवस्था के आउँछ, यदि 473लाई ब्रेकआउट गर्यो भनेदेखि चाहिँ यसले अर्को अझ न्यू हाईको लागि जानेछ। अल टाइम हाई नगए तापनि न्यू हाईको लागि जानेछ भने त्योभन्दा पछाडि भने यदि त्यहाँबाट करेक्सन आउँछ भने चाहिँ यसमा प्रफिट बुक गरेर बस्नु उत्तम हुन्छ। यदि 473लाई चाहिँ राम्रोसँग ब्रेकआउट गर्यो भनेदेखि चाहिँ यसमा वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। जुन आफूसँग भएको किताहरू त्यत्तिकै बस्नु बेस्ट हुन्छ भने त्यहाँबाट करेक्सन आउँछ भने चाहिँ केही पर्सेन्ट प्रफिट बुक गरेर बस्नु उत्तम मानिन्छ वरुण हाइड्रो पावर। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको पिएमएचपिएल पञ्चकन्यामा हाइड्रो पावर रहेको छ। यसमा नि मुभ भने अहिले पछिल्लो समयमा राम्रो नै आएको छ र राम्रो मुभ आएको जुन यो सेक्टर अर्थात् स्टकहरूमा भने हामीले केही प्रफिट बुक गरेर अरू अरू स्टकहरूमा सिफ्ट हुन पनि सक्छौँ भने आफूसँग भएको राम्रो प्रफिट भएको स्टकहरूको फुल्ली चाहिँ प्रफिट बुक नगरेर, किन भन्दाखेरि यो राम्रोसँग बढेको स्टकहरू चाहिँ अझ बढ्ने सम्भावना प्रबल हुन्छ। किन भन्दाखेरि त्यसमा चाहिँ कुनै पनि ब्रोकर कम्पनी अर्थात् केही व्यक्तिहरूले चाहिँ राम्रोसँग उचालेको हुन सक्ने भएको कारणले गर्दाखेरि हामीले केही समय वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ भने यदि करेक्सन आउँछ भने चाहिँ प्रफिट बुक गरेर निस्किनु उत्तम हुन्छ। यदि हामीसँग छ भने बढुन्जेल वेट गर्ने र जब घट्न थाल्छ तब निस्किनु नै बेस्ट हुन्छ। पञ्चकन्यामा हाइड्रो पावरमा हेर्दाखेरि फन्डामेन्टल हिसाबले भने यसलाई राम्रो नै मान्न सकिन्छ। पब्लिक सेयर 1 करोड 10 लाख किता मात्र रहेको छ र इपिएस पोजिटिभ 0.52 रहेको छ, जसलाई हामीले लो क्याप कम्पनीको रूपमा मजाले हेर्न सक्छौँ। लो क्याप कम्पनीहरूमा चाहिँ वृद्धि हुँदा पनि राम्रोसँग नै वृद्धि हुन्छ र घट्दा पनि राम्रोसँग नै घट्छ। त्यो भएर आफूसँग प्रफिट भएको स्टकहरूमा भने केही पर्सेन्ट प्रफिट बुक गर्ने र ब्रेकआउट हुँदा अर्थात् फेरि करेक्सनमा आउँदाखेरि फेरि जानु चाहिँ बेस्ट हुन्छ। त्यसै गरेर आजको दिनमा राम्रो जुन यो टप 10मा पर्न सफल भएको, टप गेनरमा पर्न सफल भएको स्टकमध्ये एनआइसी एसिया बैङ्क पनि पर्दछ। एनआइसी एसिया बैङ्क लिमिटेड, जसमा चाहिँ आज 360.46 अङ्कमा गएर क्लोज भएको छ। लगभग 4%को बढोत्तरी आएर यसको चाहिँ पब्लिक सेयर हेर्ने भने 4 करोड 31 लाख र प्रमोटर सेयर हेर्ने भने 7 करोड 61 लाख किता रहेको छ। फन्डामेन्टल आधारमा भने यसलाई ठिकै मान्न सकिन्छ। ब्याङ्कहरूको तुलनामा त्यति फन्डामेन्टल आधारमा बेस्ट भने होइन, तर यो र नबिल ब्याङ्कको पहिला रेसियो सेम थियो, अहिले यो एकदमै राम्रोसँग करेक्सनमा आइसकेको छ। त्यो भएको कारणले गर्दा पनि कुन जुनसुकै स्टक राम्रोसँग करेक्सनमा आउँछ भने त्यो बढ्ने चान्स पनि एकदमै बढी हुन्छ। किन भन्दाखेरि नर्मल पनि 600-700 लेभलको सेयर चाहिँ अहिलेको तुलनामा 335 सम्म आएर टच भएको छ र आजको दिनमा भने 360मा गएर क्लोज भएको छ। यसमा भने अझ पनि हामी एड गर्न सक्छौँ, किन भन्दाखेरि एकदमै घटेर चाहिँ सपोर्टको लेभलमा आएर उठेको छ। त्यो भएर अझ पनि एड गर्न सकिने अवस्था रहेको छ एनआइसी एसिया ब्याङ्कमा। त्यसै गरेर आजको दिनमा राम्रो बढोत्तरी आए सिएचडिसीलाई हेर्ने हो भने फन्डामेन्टल एकदमै बेस्ट भएको हाइड्रो पावरको रूपमा हामीले यसलाई हेर्न सक्छौँ, जसलाई चाहिँ सेक्टर वाइजली हेर्दा हामीले इन्भेस्टमेन्ट सेक्टरबाट पाउँछौँ। यसको चाहिँ इपिएस एकदमै राम्रो रहेको छ। इपिएस लगभग 45.51 रहेको छ र नेटवर्थ 171.93 रहेको छ। डिआइएस इपिएस 45.51 रहेको छ। फन्डामेन्टल आधारमा एकदमै बेस्ट छ र बढोत्तरी पनि यसमा राम्रो नै आइसकेको छ। पब्लिक सेयर 1 करोड 3 लाख किता मात्र रहेको छ र यसमा बढोत्तरी पनि एउटा मुभ पनि राम्रो नै आइसकेको छ। एकदमै राम्रो मुभ आएको यस्तो स्टकहरूमा जाँदाखेरि भने यदि 2500को लेभलबाट डाउन हुन्छ भने चाहिँ स्टप लस गर्ने पाराले चाहिँ हामी प्रवेश गर्न सक्छौँ। तर पनि यस्तो स्टकहरूमा भनेको हामीले स्टप लस राखेर मात्र प्रवेश गर्नु बेस्ट हुन्छ भने बढोत्तरी आउँदा पनि राम्रो नै आउने गर्दछ। फन्डामेन्टल हिसाबले भने एकदमै बेस्ट छ, तर पनि राम्रोसँग बढिसकेको कारणले गर्दा केही समय वेट एन्ड सी गर्नु बेस्ट हुन्छ सिएचडिसी। त्यसै गरेर आजको दिनमा टप लुजरमा रहेको जिआरडिबिएललाई हेर्ने हो भने चाहिँ 4.41%ले घटेर 1331.59 अङ्कमा गएर क्लोज भएको छ। पब्लिक सेयर 27 लाख किताब र प्रमोटर सेयर 29,05,000 किता मात्र रहेको छ।
फन्डामेन्टल हिसाबले भने यसलाई राम्रो नै मान्न सकिन्छ र एउटा लो क्याप कम्पनी भएको कारणले गर्दाखेरि यसमा चाहिँ बढोत्तरी आउँदा नि राम्रो आउने र घट्दा पनि राम्रो करेक्सन हुने नै देखिन्छ। नर्मल पनि हामीले यदि 1200को लेभलसम्म आयो भने चाहिँ यसमा अझ पनि एड गर्न सकिने अवस्था रहेको छ। आजको दिनमा भने 1331.59मा गएर क्लोजिङ भएको छ। यदि आगामी दिनमा पनि केही करेक्सन आउँछ भनेदेखि चाहिँ यसमा हामीले एड गर्न सकिन्छ, किन भन्दा लो क्याप कम्पनी र फन्डामेन्टल आधारमा राम्रो नै भएको कारणले गर्दा अझ पनि एड गर्न सकिने अवस्था रहेको छ, केही करेक्सन आउँछ भनेदेखि। यस्तै गरेर हजुरहरूलाई पनि कुनै स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै म आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।